नयाँ वर्षको सबैलाई धेरै धेरै शुभकामना, specially Real Madrid fan and Hala Madrid फ्यामिलीलाई। किन भनेपछि हामी रियल म्याड्रिड फ्यानहरू यो 2025 को सिजनलाई त सम्झिन पनि चाहँदैनौँ। यदि मैले अहिले रिक्याप गरेँ भने पनि तपाईँको रगतको आँसु आउन सक्छ क्या, ट्रफीले सिजन अनि त्यस्तो ह्युमिलिएसनहरू बिग बिग टिमबाट, त्यो भएर हामी सम्झिन पनि चाहन्नौँ क्या। अनि 2026 को सुरुवाती हामी ग्रेट गर्न चाहन्थ्यौँ, तर 2026 को सुरुवातीमा नै जुन किलियन एम्बापेको इन्जुरी, डिन हाउसेनको डाउटफुल, अनि त्यसपछि थुप्रै यताउता दायाँ बायाँ दायाँ बायाँ कुराले गर्दा हामीलाई नयाँ वर्षको भाइब्सै थिएन। अझ उता अल नासर जुन क्रिस्टियानो रोनाल्डोको जुन डाउनफलको कुरा गर्नुहोस्, त्यो हिसाबले गर्दा हामीलाई हुन्छ नि त्यो नयाँ वर्षको उमङ्ग लागेकै नै थिएन क्या। र फाइनल्ली आज रियल म्याड्रिडले without Kylian Mbappe, without Dean Huijsen र यस्तो फर्म चलिरहेको थियो जुन रियल बेतिसको हेर्नुहुन्छ भने पछिल्ला 3वटा म्याचमा अनबिटन तरिकाले चलिरहेको थियो र त्यो फर्म हेर्दा जुन डर लागिरहेको थियो, अझ एन्टोनी गढलाई हेर्दा त अझ स्पेसल्ली बढी दुःख लागिरहेको थियो र त्यस्तो अवस्थामा पनि यस्तो म्याच निकाल्छ भनेपछि त अभियसली खुसी नहुने कुरा भएन। र त्यसको लागि पनि रियल म्याड्रिड फ्यानहरूलाई धेरै धेरै नयाँ वर्षको शुभकामना। र कहिलेकाहीँ हाम्रो पुराना बाउबाजेले भनेका कुराहरू धेरै रिलेट हुन्छन् क्या, अनि रियल म्याड्रिडमा पनि त्यो कन्टेक्स्ट चलिरहेको छ क्या। जब जाबी अलोन्सोको जब डेन्जर रह्यो नि, त्यसपछि जाबी अलोन्सोको जागिर को कोले बचाइरहेको छ थाहा छ? जाबी अलोन्सोले जसले चाहिँ आफ्नो एउटा सिस्टममा छैनन्, त्यो सिस्टममा मेरो अटाउँदैन, त्यो प्लेयरले सिस्टममा मेरो सिस्टममा खेल्न सक्दैन भनेर चाहिँ जसलाई चाहिँ बेन्चका कुर्चीहरूमा कुर्चीको प्वाल पार्ने अथवा आफ्नो चाकमा ठेला उठ्ने तरिकाले चाहिँ मतलब बेन्चमा राखिरहेको थियो र त्यही प्लेयरले अहिले जाबी अलोन्सोको जागिर बचाइरहेका छन् र जाबी अलोन्सोले हल्का भए पनि छाती चौडा गर्नेछ। पछिल्ला 3-4वटा म्याचमा अथवा त्यो रोड्रिगोको 4 म्याचमा सुरुवात गरेको छ, 4 जिए स्टार्ट गरेको छ। अनि विथआउट किलियन एम्बाप्पे हामी सोचौँ न रियल म्याड्रिडमा गोलै आएको छैन, अनि त्यस्तो अवस्थामा जो गोन्जालो गार्सिया क्लब वर्ल्ड कप पछि पुरै हराइदिएको थियो र त्यसलाई बेन्चमा राख्दा राख्दा त्यो प्लेयर छ कि छैन भन्ने पनि मान्छेले भुलिसकेका थिए र त्यो प्लेयर आएर 3मा 3 टच सहितको गोल हान्छ अनि त्योबाट जाबी अलोन्सोले हल्का भए पनि 2026मा एउटा राहतको सास लिन सक्छ। भनेको मतलब बुढापाकाले भन्ने गर्छन् नि कहिलेको विष कहिलेको औषधि पनि बन्न सक्छ अरे क्या। रियल म्याड्रिडमा अहिले पछिल्लो कन्टेक्स्ट हेर्नुहुन्छ भने त्यो सिनारी चलिरहेको छ। अनि Gonzalo Garcia, what a player man. हामी भन्छौँ नि रियल म्याड्रिडको एकाडेमीको प्लेयर चल्दैनन्, एकाडेमीको प्लेयर चल्दैनन्, एकाडेमीको प्लेयरलाई टाइम दिँदैन भनेर भन्छौँ क्या। हो, टाइम दिएपछि उनीहरूले सो गर्न सक्छन्। हिजोको म्याचमा Fran Garcia academy player, Raul Asencio academy player, Gonzalo academy player, पुरै एकाडेमीकै प्लेयरबाट मात्र गोल आयो क्या। कस्तो कन्सिडेन्ट मिलेको क्या। अब एउटाको ह्याट्रिक हुन्छ नि हिजो राउल एसेन्सियो, अब जस्तै हाम्रो पछिल्लो समयमा राउल एसेन्सियोले क्लब वर्ल्ड कपमा त्यस्तो ब्लन्डर मिस्टेक गरिसकेपछि हामी राउल एसेन्सियोलाई प्रपर विश्वास गर्न सक्दैनौँ। जब चाहिँ पहिलो सिजनमा हामीलाई चाहिँ डिफेन्सको स्ट्रगल गर्दाखेरि राउल एसेन्सियो आएको थियो र क्रुसियल गरेको थियो र हामी सर्जियो रामोस 2.0 पनि भन्न थालिसकेका थियौँ र त्यसपछिको उसको जुन इन्कन्सिस्टेन्सी अनि बिलिभ गर्न लायकको नभइसकेपछि त्यो पर्फर्मेन्स आउन सकेको थिएन। र हिजो म्यान हो एउटा मिस्टेकले गोल पनि खाइयो, उसैको मिस्टेक थियो, बट उसको त्यो क्रेजी गोल अनि त्यसपछि लिएर अन्य डिफेन्सको कुराहरू सोलिड थियो। भनेको मतलब हिजो हाम्रो एकाडेमीको प्लेयरहरूले चकाचक भकाभक गरे। अनि गोन्जालो गार्सियाको ह्याट्रिकको कुरा हेरौँ र यो ह्याट्रिक मात्र थिएन, perfect hattrick, left foot right foot head. अनि त्यो सेकेन्ड गोल, ओ my goodness, यो गोल त मैले हेरेर पनि जति हेरे पनि क्या लाइक हुन्छ नि त्यो आएको छ बललाई टक्क लाएर छातीले लगेको छ अनि त्यो रिसिभ गरेको छ, त्यो लगेको छ, लाइक यस्तो भाइब्स दिएको थियो नि जुन कुरै छोडिदिनुहोस् क्या। गोन्जालो गार्सियालाई तपाईँले पुरै म्याचमा हेर्नुभयो भने धेरै देखिएन क्या, जति देखियो क्वालिटी क्या। जब म छुन्छु त्यो ढुङ्गालाई पनि म सुन बनाइदिन्छु भन्ने तरिकाले चाहिँ गोल गरिदियो क्या। यस्तो मतलब हुन्छ नि गोन्जालो गार्सियाको त म तारिफ गरेर साध्य छैन। र हाम्रो बक्स प्रेजेन्सको कमी किन छ हामी बारम्बार भन्दै आइरहेका छौँ। हामीलाई एउटा प्रोपर नम्बर चाहिँ 9 चाहिन्छ, प्रोपर नम्बर चाहिन्छ। हाम्रो लागि विङ्गर त किलियन एम्बापेले खेल्न सक्छ, भिनिसियसले खेल्न सक्छ, रोड्रिगोले खेल्न सक्छ, मस्तुतानोले खेल्न सक्छ, बेलिङमले खेल्न सक्छ, आर्दाले खेल्न सक्छ, बट हामीसँग प्रोपर 9 र बक्स प्रेजेन्सको कमी हुन्छ भनेर हामी जहिले भन्थ्यौँ क्या। जब गोन्जालो खेल्छ नि त्यहाँ हामीले बक्स प्रेजेन्स देख्छौँ क्या, जुन क्लब वर्ल्ड कपमा यत्तिकै टप स्कोर भएको होइन क्या यो प्लेयर, यो प्लेयरसँग फिनिसिङको एबिलिटी छ। त्यही भएर त हामी जाबीसँग कम्प्लेन गर्नुको कारणै के हो, टाइम म्यानेज गर्न सिक्नु पर्यो, बेन्चबाट पनि प्लेयरलाई टाइम दिनु पर्यो, 90 मिनट एउटै प्लेयरलाई खेलाउनु पर्छ भन्ने छैन भन्ने तरिकाले हामी जहिले पनि जवाब मागिरहेको हुन्छौँ र यही कारणले हो क्या।
र गोन्जालो गार्सियालाई टाइम दियो भने ऊ प्रुभ गर्छ भन्ने कुरा हो। र जब कुनै प्लेयरले प्रुभ गर्छ नि म्यानेजरलाई, र अबको नेक्स्ट चरणहरू र अब आउने म्याचहरूमा चाहिँ पक्कै पनि उसले चाहिँ टाइम पाउँछ, किनभने उसले आफूलाई प्रुभ गरेको छ। हो त्यो हिसाबले गर्दा गोन्जालो गार्सिया हिजोको म्याचमा, हिजोको टोटल्ली म्याच नै गोन्जालो गार्सियाको सो थियो भन्दा फरक नपर्ला। अनि रोड्रिगोको कुरा गरौँ, अभियसली रोड्रिगो पनि कति बेन्चमा बस्दा बस्दा हामी पनि इमोसनल भइसकेका थियौँ कि रोड्रिगो प्लिज रियल म्याड्रिड छोडेर जाऊ, तिम्रो भविष्य बनाऊ भनेर हामी भन्दै थियौँ। र रोड्रिगो पछिल्ला 4-5 म्याचमा जाबी अलोन्सोको लागि र हाम्रो सिस्टमको लागि यति क्रुसियल भइरहेको छ, जुन चाहिँ राइट विङ्गरबाट जुन हेर्नुहुन्छ भने हाम्रो पहिलाको लेफ्ट फ्ल्याङ्कबाट जतिको अट्याकिङ हुन्थ्यो त्यत्तिकै अट्याक अहिले राइट फ्ल्याङ्कबाट भएको छ because of Rodrigo. रोड्रिगोलाई पछिल्ला 4वटा म्याचमा स्टार्ट गरेको छ, 4 गोल एन्ड एसिस्ट गरिसकेको छ र हिजोको म्याचमा क्रेजी। अनि त्यसपछि हामी जहिले पनि भन्छौँ क्या रियल म्याड्रिडको सेट पिसेसले काम गर्दैन, ओपन प्लेबाट गोल आउँदैन, कर्नर किकबाट कन्भर्ट हुँदैन भनेर भन्छौँ क्या। हिजो हेर न रोड्रिगोले एउटा फ्री किक, त्यो गोन्जालोको पहिलो गोल यस्तो क्रेजी तरिकाले त्यो फ्री किक हानेका थियो, त्यो गोल भइदियो। त्यसपछि कर्नर किक हेर क्रेजी थियो है। अनि त्यो भएर रोड्रिगो अहिलेको लागि एकदमै क्रुसियल थियो र हिजोको म्याचमा एक्सेप्सनल, उसको हिट म्याप राखिदिन्छु र उसको स्टार्ट हेर्नुहुन्छ भने आफै नै छक्क खानुहुन्छ र क्रेजी थियो। र त्यसपछि अर्को हाम्रो ग्रेट पर्फर्मर अब भालभर्दे म्यान, यो प्लेयरको त म के तारिफ गर्नु होइन। मैले त्यो ट्रेनिङ सेसनको भिडियो पनि हेरेको थिएँ कि भालभर्देले गोल सोल हानेको क्लिप हानिरहेको थियो र हिजो जुन फर्स्ट एक दुईवटा सर्ट पनि भालभर्देले लगेर आएको थियो कि मलाई लाग्दै थियो यो ट्रेनिङ सेसन जस्तै गोल आज भालभर्देबाट आउँछ भन्ने थियो। बट उसले जुन डिफेन्सिभली त he is phenomenal man, मैले भने नि हिजो उसले आफ्नो साइडमा राइट ब्याकबाट त अति क्रेजी गर्यो। अनि त्यसपछि लिएर दुईवटा एसिस्ट पनि आयो र भालभर्देको म तारिफ कसरी गरौँ मलाई थाहा छैन। र हिजो भालभर्दे पनि एउटा ग्रेट पर्फर्मर थियो र हिजोको जित दिलाउनुमा भालभर्देको पनि उत्तिकै हात पनि छ। त्यसपछि अर्को भनेको मैले एसेन्सियोको कुरा मैले अघि कुरा गरिहालेँ, एउटा गोल आयो र एउटा मिस्टेकले, उसकै मिस्टेकले गर्दा हामीले गोल पनि खाएका थियौँ हर्नान्डेजबाट। अनि त्यसपछि लिएर क्वाइट एभरेज थियो र एन्टोनी रुडिगरले पनि ठिकै ठिकै खेलेका हुन्, त्यस्तो बेटर पनि खेलेका होइनन्, ठिकै थियो। र त्यसपछि अल्भारो करेरा र बेलिगमको जुन कम्बिनेसन प्ले थियो एकदमै बवाल थियो। त्यसपछि चुवामेनी र कामाभिङ्गाको जुन मिडफिल्डमा भने हामीले हल्का कतै न कतै ल्याकअप भन्ने देखिरहेको थियो, हाम्रो मिसकम्युनिकेसन भइरहेको थियो। अझै पनि जाबी अलोन्सोको जुन हाम्रो बिल्डअप प्ले र जुन तरिकाको मिडफिल्ड होल्ड हुन्छ त्यो भने कता न कता हाम्रो गुमाइरहेको थियो होइन। अनि त्यसपछि लिएर भिनिसियस जुनियरको लागि फर्स्ट हाफ एकदम बवाल रहेको थियो, उसले चान्स कन्भर्ट नगरे पनि जुन फुलब्याकहरूलाई फ्रस्ट्रेट बनाइरहेको थियो र येलो कार्ड बनाइदिइरहेको थियो र बारम्बार मतलब हुन्छ नि बक्समा बल पनि फालिरहेको थियो। बट सेकेन्ड हाफ उसको लागि निकै डिजास्टर रह्यो र सेकेन्ड हाफ त्यति बेटर गर्न सकेन। र त्यसपछि सबअप गर्दाखेरि अझ पुनः पनि जाबीसँग रिसायो भन्ने कुरा छ। बट भिनिसियस जुनियरको हिजो फर्स्ट हाफ चाहिँ मलाई मन परेको थियो, सेकेन्ड हाफ त्यस्तो मन चाहिँ परेन। र त्यसपछि ओभरअल रूपमा बवाल भने रह्यो। त्यसपछि हाम्रो सब्सटिट्युटबाट आएको प्लेयर आर्दा गुलरको पनि एउटा एसिस्ट रह्यो र आर्दा गुलरलाई हिजोको म्याचमा स्टार्ट गराइएको थिएन र पछि आइसकेपछि एकदमै इम्प्याक्टफुल रह्यो। र जुन गोन्जालो गार्सियाको back flip goal, oh my god, त्यो मतलब हुन्छ नि म जति कुरा गरे पनि हिजोको त म्याचमा गोन्जालो गार्सिया मात्र देखिरहेको छु क्या। अनि त्यसपछि लिएर आर्दा गुलरको पनि एउटा एसिस्ट रह्यो र केही टाइम पनि पाएको थियो। र त्यसपछि मस्टुटानोले पनि हिजोको म्याचमा केही टाइम पाएका थिए र त्यसपछि डेनी सेबायोसले पनि टाइम पाएका थिए। र त्यसपछि फ्रेङ्क गार्सियाको कुरा मैले अघि कुरा गरिहालेँ, उसको गोल आएको थियो जुन भालभर्देको एसिस्ट, भालभर्देको बवाल क्रेजी फालेका थिए र त्यसलाई बक्स एकदमै टाइमिङमा गरेर गोल गरेका थिए। र मेन्डीले पनि हिजोको म्याचमा टाइम पाएका थिए र यसरी चाहिँ हाम्रो सब्सटिट्युटबाट प्लेयर ल्याइएको थियो। र मलाई लागेको थियो कार्भाललाई पनि ल्याउँछ कि जस्तो लागेको थियो र बट कार्भाललाई ल्याएन। र अभियसली हाम्रो यो म्याच एकदमै इम्पोर्टेन्ट थियो। एकचोटि हामी टेबलमै बसेर कुरा गरौँ, हामीलाई प्रेसर अगाडिबाट मात्र छैन क्या, बार्सेलोना झ्याप्प अगाडि गइरहेको छ भन्ने मात्र छैन क्या, पछाडिबाट पनि छ र अगाडि पनि छ र बार्सेलोनालाई पनि छोप्नुपर्ने छ र पछाडिकोलाई पनि हाम्रोभन्दा अगाडि जानुपर्ने दिनुहुने छैन। जुन भिल्लारियलको कुरा हेर्नुहोस्, एथलेटिको म्याड्रिडको कुरा हेर्नुहोस्, र त्यो भएर हामीलाई हार्न त एकदमै मनाइ थियो होइन। अभियसली 7 पोइन्टको ग्याप बनाइसकेको थियो बार्साले, त्यो हिसाबले गर्दा हिजोको म्याच अति इम्पोर्टेन्ट थियो होइन, किनभने बार्सेलोनाको 49 पोइन्ट भइसकेको थियो र हाम्रो 42 थियो र हिजोको जितेर चाहिँ हाम्रो 45 रहेको छ। र भिल्लारियलको हेर्न सक्नुहुन्छ भने जम्मा 17 खेलेको छ, उसको हातमा अझै दुईवटा म्याच छ र 38 छ र उसको 6 पोइन्ट त उसको पकेटमा छ भनेपछि हामीलाई एकदमै फलोअप गरिरहेको छ। र त्यसपछि एथलेटिको म्याड्रिडको हेर्नुहुन्छ भने 38 पोइन्ट छ र स्पाइनल यिनीहरूको के अरे 33 छ र त्योभन्दा तलको चाहिँ एकदमै क्लोजमा रहेको छ र टप 5 टिमहरू यही नै रहेका छन्। भनेको मतलब हाम्रो लालिगाको टाइटल रेस अझै अन छ, किन भनेपछि 4 पोइन्ट भनेको हाम्रो एल क्लासिकोसम्म पनि हामीले यस्तै तरिकाले चाहिँ एकदमै प्रेसर दिँदै गयौँ भनेपछि केही हदसम्म हाम्रो अझै पनि लालिगा छ है भन्ने बाँकी रहन्छ, किनभने सिजन अझै बाँकी छ र त्यो हिसाबले गर्दा गेम स्टिल अन छ। र त्यसपछि हाम्रो अभियसली यो जित हाम्रो लागि मैले अघि भनिहालेँ, नयाँ वर्षको सुरुवात, पहिलो जित, पहिलो सबै कुरा एकदमै इम्पोर्टेन्ट छ। तर नेक्स्ट टास्कको लागि पनि यो जितले चाहिँ, यो गोलहरूले चाहिँ एकदमै हेल्प गर्नेवाला छ। जुन एथलेटिको म्याड्रिड जुन सुपर कपमा हामी सेमिफाइनलमा भेट्दैछौँ, त्योभन्दा पछि जाँदैछौँ, किनभने हाम्रो किलियन एम्बापेको भर छैन ट्राभल गर्ने त भन्ने कुरा आइरहेको छ रिलायबल सोर्सबाट नै, बट ट्राभल गरे पनि खेल्ने अझै पनि कन्फर्म छैन र उसलाई खेलाउँछ या खेलाउँदैन कन्फर्म छैन। त्यो भएर गोन्जालो गार्सिया सायदमा जाँदाखेरि हामी अभियसली एकदमै कन्फ्युज थियौँ। म्याड्रिड डर्बीमा त कति टफ हुन्छ, हामीलाई अलरेडी हराइसकेको छ र त्यस्तोभन्दा अगाडि नै गोन्जालो गार्सियाको यतिको कन्फिडेन्ट भएपछि चाहिँ हामीलाई चाहिँ पक्कै पनि बुस्ट मिल्नेवाला छ र त्यो हिसाबले गर्दा पनि यो म्याचले चाहिँ हामीलाई धेरै हेल्प भने गर्नेवाला छ र त्यो हिसाबले पनि एकदमै प्लस पोइन्ट हो। र त्यसपछि हाम्रो नेक्स्ट टास्क भनेको एथलेटिको म्याड्रिडले हराउनु छ र एथलेटिको म्याड्रिडको फुल डिटेल भिडियो म ल्याउने नै छु र त्यतिसम्मको लागि अहिलेलाई छुट्टिन्छु। जय हाला म्याड्रिड। Thank you.